एकछिन रोकिनुहोस् र यो भिडियो एकछिन हेर्नुहोस्।
अब ठगिने मानिसहरूको सङ्ख्या र निवेदनको सङ्ख्या हेर्दाखेरि प्रत्येक महिना बढ्दो क्रममा देखिन्छ। जस्तै अहिले हामीले हेऱ्यौँ भने यसै आर्थिक वर्षको साउनभन्दा भाद्र धेरै, भाद्रभन्दा असोज धेरै, कार्तिक धेरै हुँदै हुँदै गएर अहिलेसम्म चाहिँ तपाईँको यही फागुन महिनाको पनि हेर्ने हो भने 123 जना मान्छे ठगिएको भनेर निवेदन दिन आउनु भएको छ। विशेष गरी अनलाइनको माध्यमबाट ठगी हुने मात्रै हो यो अधिकांश।
अनलाइन सपिङ भनेर ठगिएका मानिसहरू सबसे धेरै पछिल्लो समय जिल्ला प्रहरी कार्यालय कास्कीमा आइरहेका छन्। यो हामीले बोलेका होइनौँ, यो तथ्याङ्कले भन्छ। यतिखेर हामी दर्शकवृन्द तपाईँ बिचमा यस्तो एउटा विषय लिएर उपस्थित भएका छौँ। महिनामा करोडभन्दा धेरै करोडौँ रकम अनलाइन मार्फत मानिसहरू ठगिरहेका छन्। यो विषय खास कस्तो छ त कास्की जिल्लामा? हामी तपाईँलाई सबभन्दा सुरुमा एउटा यो उदाहरण प्रस्तुत गर्छौँ।
हजुर पराजुली हो म्याम भन्नुभयो नि, पराजुली मार्ग हो म्याम भने नि, हजुर हो म्याम भने नि, ए हुन्छ म आउँदै गरौँ ल भने होइन। अब अनेस्ट भएर त हस् welcome ma'am भन्नुभयो होइन। त्यहाँपछि अब कुरेँ अनि ठ्याक्कै मैले 5:20मा म्यासेज गरेँ, म्याम कति बेला आउनुहुन्छ, आउँछ सामान भने। अनि पछि अनि रिप्लाई हान्नु भएन कि, अनि 5:47सम्म नै हाने। पछि मैले कतिचोटिसम्म हेर्नु न कलहरू पनि गरेँ है, अन चाहिँ हुन्थ्यो तर फोनै उठाउनु भएन कि उहाँले है। त्यही नि मैले अनेस्ट भएर खै सामान 6 बजे आउँछ भन्नुभएको होइन भने रिप्लाई नि हेर्नु पनि भएको थिएन कि म्यासेज। अनि फेरि अब भोइस कलहरू गर्दै गएँ, म्यासेजहरू आउँदै आएन। वाट्सएपमा गर्दै फोन पनि उठाउनु भएन, म्यासेज नि हेर्नु भएन। शनिबार पनि कतिचोटि फोन गरेँ उठाउँदै उठाउनु भएन होइन। पछि साथीको त्यही टाइमबाट चाहिँ फिल भयो कि अब उहाँहरू फेक हुँदो रहेछ भनेर।
पैसा पठाइदिनु भयो तपाईँले?
पेमेन्ट फुल पेमेन्ट गरिदिएको।
कति हो? कसरी प्रलोभनमा पार्छन् र कसरी ती मानिसहरूलाई जो तपाईँ अनलाइनमा हेरेर सामान किन्छु भनेर लाग्नुभएको छ, तपाईँ ठगिनका लागि कसरी बच्नुहुन्छ त? आजको लागि तपाईँहरू बिचमा यो एउटा भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। खास कास्की जिल्लामा अनलाइन ठगीको स्थिति यतिखेर कस्तो छ, चाङका चाङ आएका निवेदनहरूमा कस्ता निवेदन बढी छन् त? तपाईँहरू बिचमा आजको यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, जिल्ला प्रहरी कार्यालय कास्कीका एसपी नवीन कार्की यो विषयमा के भन्नुहुन्छ त? अब उहाँलाई सुनौँ।
अब ठगिने मानिसहरूको सङ्ख्या र निवेदनको सङ्ख्या हेर्दाखेरि प्रत्येक महिना बढ्दो क्रममा देखिन्छ। जस्तै अहिले हामीले हेऱ्यौँ भने यसै आर्थिक वर्षको साउनभन्दा भाद्र धेरै, भाद्रभन्दा असोज धेरै, कार्तिक धेरै हुँदै हुँदै गएर अहिलेसम्म चाहिँ तपाईँको यही फागुन महिनाको पनि हेर्ने हो भने 123 जना मान्छे ठगिएको भनेर निवेदन दिन आउनु भएको छ। विशेष गरी अनलाइनको माध्यमबाट ठगी हुने मात्रै हो यो अधिकांश। र अहिले फेरि कस्तो छ भने ठगीको पनि हामीले विगत महिनाहरूमा केही सम्प्रेषण पनि गरेका थियौँ मिडियाहरू मार्फत पनि र हाम्रो पेज मार्फत पनि, यो ठगीको प्याटर्न छ, सावधान रहनु होला भनेर। अहिले प्याटर्न चेन्ज भएर तपाईँको फेरि ठुलो भोल्युमको ठगी भन्दा पनि सानो सानो तर मानिसहरू धेरैजना मानिसहरूलाई चाहिँ टार्गेट बनाउने, विशेष गरी अहिलेको सबैभन्दा बिगबिगी भनेको ब्याङ्कको नामबाट अथवा कुनै सेवा प्रदायक यो फाइनेन्सियल संस्थाको नामबाट यी सेवाहरू खल्तीहरूबाट वाट्सएपमा कल आउने र तपाईँको चाहिँ यहाँ केवाइसी बिग्रेको रहेछ, मिलाइदिनु पर्ने भयो, मिलाउनु पर्छ, यसो यसो गर्नुहोस्, यहाँ एउटा नम्बर आएको छ त्यो हाल्नुहोस् भन्ने, अनि फेरि आफूले ओटिपी माग्ने, झुक्याएर ओटिपी माग्ने गरेर ठगी भइरहेछ। र अहिले चाहिँ पछिल्लो समय मैले अघि पनि भने विशेष गरी अनलाइनमा सपिङ गर्ने जुन हाम्रो ट्रेन्ड बढेको छ नेपालमा र अनलाइनमा एकदमै सस्तो देखाइदिने। उदाहरणको लागि आइफोन 17लाई 50,000मा आइराखेको छ भनेर बक्सै देखाइदिने, नयाँ चाहिँ खोलसहितको, र हामी 50,000मा दिँदैछौँ, 25,000मा दिँदैछौँ भन्ने, त्यसपछि मान्छे त्यसमा आकर्षण बढ्ने भयो, सस्तोमा पाइने भयो भनेर त्यस पछाडि पैसा कति दिनु पऱ्यो भन्दा आधी त कम्तीमा पठाउनुहोस् अनि सामान डेलिभरी गर्छु भनेपछि कम्ती 12,000 भए पनि ठगिहाल्यो उसले। त्यहाँनिर 25,000 दिन्छु भनेकोमा 50% हाल्नुभयो भने बल्ल पठाउँछु भनेपछि 12,000 ठगिहाल्यो। त्यसै गरी विशेष गरी हाम्रो महिला दिदीबहिनीहरूलाई यो मेकअपको सामानहरू चाहिँ प्याकेजमा एकदमै सस्तो आएको छ भन्ने आकर्षण देखाउने, विशेष गरी सोसल मिडियाहरूमा, सोसल मिडियामै नम्बरहरू राखिदिने, वाट्सएप नम्बरहरू, र त्यसै मार्फत अनि कल सम्पर्क गर्ने, क्युआर पठाउने, हाल्न लाउने गरेर एकदमै धेरै अहिले अनलाइन सपिङको जो चाहिँ माध्यम बनाएर फेरि ठगीको रूप परिवर्तन भएको छ। यसरी हेर्दाखेरि हाम्रो तपाईँको यो प्रत्येक महिना हेर्नुहोस्, अहिले यो महिना मात्रै पनि गएको महिना पनि करिब करिब 1 करोड 31 लाख रुपियाँ ठगिसकिएको छ। र म्याक्सिमम् हेर्दाखेरि हामीले यो आर्थिक वर्षको 5-7 महिनालाई केलाएर हेर्दाखेरि फागुनमा माघमा 3 करोड प्लस ठगिएको छ, कार्तिकमा पनि 3 करोड प्लस ठगिएको छ र अन्य सबै महिनाहरूमा 1 करोड प्लस यो अनलाइन ठगीको माध्यमबाट स्क्यामहरू गरेर चाहिँ पैसाहरू एकदमै ठुलो पैसाहरू अब गइरहेको छ र ठगिराख्नु भएको छ कास्केली नागरिकहरू। र यसमा विशेष गरी म के भन्न चाहन्छु भने यहाँहरूलाई अनलाइनको माध्यमबाट कुनै पनि अफर आउँछ अथवा सस्तोमा सामान पाउनुहुन्छ भन्ला अथवा आकर्षक सामानहरू देखाउला, यो सबै चिजहरू एकदम यकिन गरेर भेरिफाई गरेर त्यसको पसल त्यो ठाउँमा छ कि छैन, त्यो मान्छे हो कि होइन आधिकारिक मान्छे भन्ने चाहिँ एकदमै भेरिफाई गरेर मात्रै पैसा हाल्नको लागि म अनुरोध गर्छु। नभए अन्यथा यो चाहिँ अहिले ठगीको ट्रेन्ड एकदमै बढी छ, योबाट एकदम सचेत रहन चाहिँ म आग्रह गर्छु। र अर्को कुरो यो केवाइसी भर्ने भनेर मैले पहिले पनि भन्ने गरेको छु। सेवा प्रदायक संस्थालाई हाम्रो कुनै चिज सच्याउनु पर्यो भनेदेखि उसले कल गरेर अनलाइनमा ल्याएर हामीलाई पनि सच्याउन लगाइरहनु उसलाई जरुरी पर्दैन। उहाँहरूको कुनै विवरण बिग्रेछ भने उहाँहरूसँग एडमिन हुने हुँदाखेरि उहाँहरू आफूले सच्याउन सक्नुहुन्छ। त्यो पनि एउटा ठगीको माध्यम हो। यी नचिनेका नजानेका मानिसहरूको कलहरूको इन्टरटेन गर्ने अनि त्यस पछाडि चाहिँ नजानेको नबुझेको मान्छेहरूले चाहिँ म फलानु हो भन्दैको भरमा पत्याउने र पैसा हाल्ने पैसा माग्ने यो कामहरूमा पनि पर्नु हुँदैन। एकदमै ठुलो सङ्ख्यामा ठगिराख्नु भएको छ र विशेष गरी वाट्सएपहरूमा आउने नयाँ नयाँ नम्बरहरूबाट एकदमै त्यसलाई चाहिँ फिसिङ कसरी गर्न सकिन्छ, मान्छेलाई कसरी जालमा पार्न सकिन्छ, त्यो उनीहरूले विभिन्न माध्यमहरू अपनाउँछ। यो चिजमा एकदमै सतर्क हुन जरुरी छ र एकदमै ठगीको ट्रेन्ड यति धेरै छ अहिले कास्की जिल्लामा। हामी प्रहरीको सबैभन्दा बढी उजुरीको चाङ र निवेदनको चाङ भनेकै यही केसको छ अहिले। त्यस हिसाबले सबैलाई सतर्क रहन पनि म अनुरोध गर्छु।
खास गरी सेवा प्रदायक संस्थाहरू, ब्याङ्किङ कारोबार गर्ने, आर्थिक कारोबार गर्ने संस्थाहरूको कलर आइडी नै आउने गर्छ। संस्थाहरूले त्यसरी कल गरिदिएको त हामीले सामान्यतः पाउँदैनौँ। त्यो गर्नेलाई कसरी बुझ्ने? अलिकति नागरिकहरूले त रिसिभ गर्दाखेरि पनि के सचेतता अपनाउन सक्दैनन्?
एकदमै सजिलो के छ भने यसमा त के छ भने तपाईँले चाहिँ अहिले वाट्सएपमा मैले एउटा एकाउन्ट खोलेँ, त्यसमा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको लोगो राखिदिन्छु म। अब उहाँहरूलाई त्यसबाट कल गयो भने के विश्वास हुन्छ भने फोटो त राष्ट्रिय वाणिज्य ब्याङ्कको लोगो आउँछ। त्यो चाहिँ एउटा ठग्ने मान्छेलाई भ्रममा पार्ने माध्यम मात्रै हो। राष्ट्रिय वाणिज्य ब्याङ्कबाट कल आएको हो कि होइन भन्नको लागि राष्ट्रिय वाणिज्य ब्याङ्कमा उहाँहरूले खाता खोल्नु भएको छ भने त पहिलो कुरो त्यस्तो कलै आउँदैन। हेर्नु, वाट्सएपमा कल गरिरहँदैन राष्ट्रिय वाणिज्य ब्याङ्कले। मैले अघि पनि भने वाट्सएपमा कल गरिरहन जरुरी पनि छैन ब्याङ्कहरूले। दोस्रो कुरो, प्राय हामीले याद गऱ्यौँ भने हाम्रा कुनै पनि त्यस्ता ब्याङ्किङ संस्थाहरूबाट कुनै चिजको लागि फोन गर्नुभयो भने प्राय ल्यान्डलाइनहरू प्रयोग भएको हुन्छ। अनि हामीले खाता खोलेका त्यस्ता ब्याङ्क तथा सहकारी संस्थाहरूमा हामीसँग नम्बर हुन्छ नि त, एकचोटि कल ब्याक पख्नुहोस् है म बुझ्छु भनेर कल ब्याक गर्दाखेरि त यस्तो यस्तो कल आएको थियो के हो भन्दाखेरि त एकछिन थाहा हुन्छ। यति मात्र भेरिफाई गऱ्यो भने हामी ठगिनबाट जोगिन्छौँ।
जस्तो अनलाइनको सवालमा तपाईँले पनि गर्नुहुन्छ होला, मैले पनि गर्छु, तर सामान प्राप्त गरेपछि मैले अहिलेसम्म भुक्तानी गर्ने गरेको छु। र ती ब्रान्डले, ती कम्पनीहरूले, ती पसलहरूले पैसा पहिला माग्दा पनि माग्दैन, मैले चाहिँ अहिलेसम्म पाएको छैन।
हो,
तर त्यो स्क्याम गर्नेहरूले चाहिँ पहिले पैसा 50% केही पर्सेन्ट अथवा ठुलो पर्सेन्ट मागेर डेलिभरीको काम थाल्छ। यो भुक्तानीको सवालमा पनि अलिकति यो पछि दिने पहिला दिने सवालमा पनि हामीले अनुभवको आधारमा के कुरा बुझ्न सक्छौँ?
यसमा एकदमै सजिलो हामीले कसरी चाहिँ बुझ्नुपर्छ भने एकदमै सस्तो रेटमा सामान राखो, त्यो ठगी हो, बुझिहालिन्छ। अर्को कुरो, सस्तो रेटमा राखेन ल, त्यसको जेन्युन प्राइस जति छ त्यसको आसपासमा मूल्य राख्यो भने पहिले पैसा मागो, पहिले पैसा हाल्नलाई चाहिँ उसले तार तार चाहिँ ताकेता लाउन थाल्यो भने त्यो बुझ्दाखेरि हुन्छ त्यो ठगी हो भनेर, त्यो सामान प्राप्त हुनेवाला छैन। अनि अहिले पसलको कसैको अहिले धेरै पसलवाला चाहिँ साथीहरूको सटरको फोटो राखिदिने टिकटकमा अथवा फेसबुकमा, उहाँहरू पनि पीडित हुनुभएको छ कि। उदाहरणको लागि हाम्रो चिप्ले ढुङ्गाको कुनै एउटा मोबाइल पसलको फोटो राखिदिने, टिकटक बनाउने, र यहाँ हाम्रो पसल यहाँ छ, हामी चाहिँ एकदम सस्तोमा दिँदैछ भने मान्छेले पत्याउने हुने भयो नि त, पसल त छ चिप्ले ढुङ्गामा, त्यसको त्यति फोटो हेरेर पत्याउनु हुँदैन। अहिले त एकदम आधिकारिक त्यो पसलको चाहिँ मान्छेको नम्बर पत्ता लगाएर हो कि होइन भनेर यकिन नगरिकन पसलको फोटो राखेको भरमा पनि अहिले त दुरुपयोग भइरहेको छ। अब एउटा कुनै मोबाइल पसल छ, चस्मा पसल छ, त्यहाँको त्यो सटरको फोटो खिच्यो, मोबाइल नम्बर पनि त्यही राखिदिएको हुन्छ, ए यो त ओरिजिनल रहेछ, आधिकारिक रहेछ भन्ने भ्रम हुन्छ। त्यस कारणले मैले के भनेको छु भने अहिले अनलाइनबाट सपिङ गर्दा दुई तिनवटा चेक कुराहरू क्रस चेक गरेर मात्रै गर्नुपर्छ। एउटा त्यो जुन टिकटक अथवा फेसबुकमा अफर आइरहेको छ त्यो ओरिजिनल एकाउन्ट हो कि होइन, दोस्रो त्यही पसलमै फोन गरेर एकचोटि भेरिफाई गर्न सकिन्छ, तेस्रो त्यो ठाउँमा पसल छ कि छैन त्यो पनि यकिन गर्नुपर्छ। यो दुई तिनवटा कुराहरूमा अलिकति हामीले विवेक पुर्यायौँ भने ठगिन चाहिँ एकदमै जोगिन सकिन्छ।
पहिले पैसा माग्यो भने पनि त्यो शङ्काको घेरामा।
शङ्काको घेरामा आउँछ। पहिला पैसा माग्यो भने शङ्काको घेरामा र पटक पटक फोन गरेर खै त तपाईँको पैसा आएन त, भनेर ताकेता गरिरह्यो भने, दोहोऱ्याइतिर कल गरिरह्यो भने त्यो एकदम शङ्का घेरामा परिहाल्छ। अब अहिलेसम्म यो पछिल्लो 6 महिनामा करिब करिब 14 करोड 26 लाख रुपियाँ यस्तो अनलाइन स्क्यामिङहरूमा परेर ठगी भएको निवेदन हामी कहाँ प्राप्त भएको छ। र यसको अनुसन्धान प्रक्रिया एकदम जटिल छ, मैले पनि पहिले पनि भनेको थिएँ, त्यतातिर म गइनँ, एकदम टाइम लाग्छ यसको अनुसन्धान पुरा गरेर त्यसको मुख्य अभियुक्तसम्म पुगेर पैसा फिर्ता गराउनु र कानुनी दायरामा ल्याउन एकदम टाइम लाग्छ। तथापि यसका बावजुद पनि हामीले 14 करोड ठगिएको मध्ये 1 करोड 25 लाख रुपियाँ चाहिँ हामीले काँसकेली नागरिकहरूको फिर्ता गराउन सफल भएको छौँ जिल्ला प्रहरी कार्यालयबाट।
पछिल्लो 6 महिनाको
हजुर, 1 करोड 25 लाख यो चाहिँ यो आर्थिक वर्षको 14 करोड ठगिएको मध्ये 1 करोड 25 लाख चाहिँ हाम्रो पहलबाट अथवा हाम्रो अनुसन्धानबाट फिर्ता गराउन सकिएको छ। बाँकी अरू अनुसन्धानकै प्रक्रियामा र त्यसको टुङ्गोमै पुग्ने प्रक्रियामै छौँ।